यो कुरा सुन्ने इच्छा छ प्रभु भनेर सोध्न लाग्नुभयो। एक दिनको कुरा हो, कौरव र पाण्डव दाजुभाइ हुन्। धृतराष्ट्रका पुत्र आज धृतराष्ट्रलाई विदुरका दाजु हुन्। धृतराष्ट्र विदुरले भन्नुभयो, दाजु यी धृतराष्ट्रले कौरवलाई मात्रै अंश दिए, पाण्डवहरूलाई अंश दिएन। एक सुईको पनि अंश नदिने बित्तिकै साह्रै ठुलो चिन्ता पर्यो विदुरलाई। कस्तो चिन्ता भन्दा अरू भाइहरूलाई अंश दिने तर पाण्डवलाई नदिने यो त राम्रो होइन, कि त कसैलाई नदिनु भएको भए ठिकै हुन्थ्यो, तर अरूलाई दिएर अरूलाई नदिँदा त राम्रो हुँदैन, यो राम्रो होइन। एक दिन सम्झाउन जानुभयो दुर्योधनका वशमा परेका धृतराष्ट्रलाई विदुरले सम्झाउन लाग्यो, दाजु तिमी पनि चोर हौ, तिमी चोर हौ दाजु। किन? अर्काको सम्पत्ति जसले हडप्छ नि, जब एउटा छोरालाई मात्रै बाबु आमाले अंश दिएर अर्का छोरालाई दिँदैनन् भने त्यो राम्रो कहिले हुँदैन। आखिरमा तपाईँकै छोरा त हुन् नि, यी पाण्डवहरू को थिए र? तपाईँले आज दुर्योधनका वशमा परेर कौरवलाई मात्रै सम्पत्ति दिएर पाण्डवलाई नदिएका कारणले गर्दा तपाईँ पनि चोर हो, हटाओ दाजु। अहिले पनि केही बिग्रेको छैन। समाजले देख्दा के भन्छ तपाईँलाई? समाजले राम्रो भन्दैन सज्जन। आखिरमा विदुरले सम्झाउनु भयो, दाजु ठिक छ, तपाईँलाई मन परेन पाण्डवहरू, कुनै आपत्तिको कुरा होइन, तर समाजको अगाडि त अलिकति भए पनि सम्पत्ति दिनुपर्छ नि त। कि त कुनै भाइलाई नदिनु भएको भए आपत्ति हुने थिएन। भाइभरको सम्पत्ति दुर्योधनका वशमा परेर कौरवलाई मात्रै दिने तपाईँले अनि पाण्डवलाई नदिने यो राम्रो हुँदैन मेरो दाइ। अहिले पनि केही बिग्रेको छैन, जति सक्नुहुन्छ समाजका अगाडि अलिकति भए पनि प्रदान गरिदिनुहोस्, अलिकति भए पनि दिनुहोस्। धर्मशास्त्रले बाबु आमाले छोराछोरीलाई अंश दिनुपर्छ भनेर लेखा छैन, तर यदि दिनुपर्छ भने सबैलाई दिनुपर्छ, दिनु पर्दैन भने कसैलाई नदिनु, आपत्ति होइन। तर दिनै पर्छ भने कसैलाई पक्षपात गर्नु बाबु आमाको धर्म होइन सज्जन, बाबु आमाको धर्म होइन। बाबु आमा भएर यदि छोराछोरीलाई मतभेद गरियो भने बाबु आमाको अर्थ के रह्यो त? बाबु आमा भनेको त धरती हो, बाबु आमा भनेको त धर्म संस्कृति संस्कार सिकाउने वाला हो। अनि तिनै बाबु आमाले आज धरती भएर अनि एउटालाई काका अर्कालाई पाखा गरियो भने राम्रो हुँदैन। सम्झाउनु भयो हो, छोराछोरीलाई पढाइदिनु ठुलो धन हो, बाबु आमाको कर्तव्य संस्कार सिकाउनु हो, छोराछोरीलाई पढाइदिनु, शिक्षा दिनु हो, तर अंश दिनु भनेर धर्मशास्त्रले भनेको छैन। यो त बाबु आमाले जब कमाएको सम्पत्ति आफूले तीर्थ व्रत गरेर सम्पूर्ण कर्म पूर्ण गरेर अनि आफू सेखापछि आफ्ना छोराछोरीले खानु आफ्नो ठाउँमा हो, तर बाबु आमाले छोराछोरीलाई कमाइदिनुपर्छ भनेर कुनै धर्मशास्त्रले भनेको छैन सज्जन हो। त्यसले गर्दा आखिरमा तपाईँले कि त ती पाण्डवलाई पनि दिनुपर्छ कि कौरवलाई पनि दिनु हुँदैन थियो, यो राम्रो गर्नु भएन दाजु भनेर सम्झाएका मात्रै के थिए दुर्योधनले सुनिरहेको थियो। आज दुर्योधनकै राज्यमा बसेका विदुरले, दुर्योधनकै अन्न खाएका विदुरले, धृतराष्ट्र दृष्टिविहीन थिए, दुईटा आँखा देख्दैन थिए, तर त्यति बेला विदुरले भन्नुभयो, तपाईँ बाहिर मात्रै दृष्टिविहीन भनेको त भित्र पनि पो दृष्टिविहीन हुनुहुँदो रहेछ नि, कमसेकम भित्री आँखाले त हेर्नु पर्थ्यो तपाईँले, तर भित्री आँखाले पनि तपाईँले नहेर आज छोरा छोरामा तपाईँले लडाइँ गर्ने काम गराउनु भयो दाजु, यो राम्रो होइन भनेर सम्झाउँदै मात्रै के थियो दुर्योधनले परबाट सुन्यो। त्यति बेला आफ्ना काकालाई गाली गरो हप्काउन लाग्यो, पापी दुष्ट, मेरा घरमा बसेर मेरा अन्न खाएर मेरो नुन खाएर आज मेरै पक्षमा नबोलेर आज मेरो शत्रुको पक्ष बोल्नेवाला दुष्ट, त जस्ता मलाई मेरो राज्यमा चाहिँदैन, जा, तँलाई त पाण्डवको पक्ष मात्रै सही छ, कौरवको पक्ष सही छैन, यहाँबाट निस्किहाल भनेर जब गाली गर्न लाग्यो, बिचरा आफ्ना दाजुको अगाडि आफ्ना भतिजाले गाली गरिरहेको छ, कमसेकम धृतराष्ट्रले एकचोटि भए पनि ए विदुर यानि कि दुर्योधन त चुप लागेर बस, तर बोल, हामी दाजुभाइका बिचमा तैँले बोल्ने काम छैन भनेको भए पनि त हुन्थ्यो नि त। तर एक शब्द दुर्योधनमा का बसमा परेका धृतराष्ट्र बोल्न सकेनन्।
एक शब्द बोलेनन्। भाइको अपमान भयो दाईका अगाडि, विदुरको अपमान भयो, दुर्योधनले आज गाली गर्यो, भतिजाले हप्कायो। त्यति बेला आफ्नो अत्यन्त मनलाई थाम्न सक्नु भएन विदुरले। जहाँ अपमान हुन्छ त्यहाँ बस्नुको सार्थकता हुँदैन सज्जन। जहाँ अपमान हुन्छ नि त्यहाँ बस्नुको सार्थकता हुँदैन कसैले पनि। जहाँ अनादर हुन्छ, अपमान हुन्छ, आफ्नो इज्जतको लागि इज्जत बर्बाद हुन्छ भने त्यो ठाउँमा सुनको वर्षा भए पनि बस्नुको उचित रहँदैन। विदुरले विचार गर्नुभयो, यसको गाली सहेर मैले बस्नुभन्दा मैले राज्य छोडिदिनुपर्छ। त्यति बेलै हातमा भएका धनुबाण तिनैका ढोकामा राखिदिनु भयो। त्यति बेलै तीर्थयात्रामा निस्किनु भयो। मन पवित्र छैन, मनमा दुःख छ, चिन्ता छ, मनमा पीडा भयो। जाँदा जाँदै उता जब वृन्दावनको ज्ञान गोदडी केसी घाटको नजिकै रहेको ज्ञान गोदडीमा पुग्न लाग्नुभयो, उताबाट उद्धव पनि भगवानका चिन्तनमा परेका, भगवानका चिन्तित बनेका उद्धव आज तिनै समयमा आउन लागे। दुवैजना भगवानका खराउ बोकेर, चरण पादुका बोकेर शिरमा राखेर भगवानको खोजीमा आउँदै गरेका उद्धव, भगवानका वियोगमा तडपिएका उद्धव अनि आफ्ना भतिजाका गालीद्वारा चिन्तित बनेर दुखी बनेका विदुर, दुवैजनाको भेट भयो। कहाँ? ज्ञान गोदडीमा। वृन्दावनको ज्ञान गोदडीमा भेट हुने बित्तिकै सज्जन आखिरमा भक्त भक्तको भेट भयो भने आनन्द हुन्छ रे, तर दुष्ट दुष्टको भेट भयो भने लडाइँ हुन्छ। हो, भक्त भक्तको मिलन भयो भने हर्षित हुन्छ, आनन्दित हुन्छ। मानौ कि आज धेरै वर्ष पछाडि आफ्ना हितैषी मित्रसँग भेट भयो भने कति भाव विभोर हुन्छ, कति आनन्दित हुन्छ, कति मन प्रफुल्ल हुन्छ। आज यहाँ दुवैजनाको भेट भयो। चार मिले 64 खिले, 20 रहे कर जोड, हरिजन से हरिजन मिले, बिहसे 7 करोड। के भनेको होला? चार मिले 64 खिले, भगवानका भक्त भक्तको भेट भयो। चार मिले, एउटाका दुईटा आँखा, अर्काका दुईटा आँखा, चार भए। 64 खिले, एउटा मुसुक्क हाँस्नुभयो, 32वटा दाँत देखिए, अर्का मुसुक्क हाँस्नुभयो, 32 32 64 भए। मुसुक्क मन्द मुस्कान प्रदान गर्नुभयो। 20 रहे कर जोड, एकजनाका 10वटा औँला, कर भनेको हात, अर्काका 10वटा औँला नमस्कार गर्नुभयो, 20 रहे कर जोड हात जोड्नुभयो। हरिजन से हरिजन मिले, भगवानका भक्तसँग भक्तको मिलन भयो। बिहसे 7 करोड अनुमानित निरोगी व्यक्तिका शरीरमा 3.5 करोड रौँहरू हुन्छ, 3.5 करोड रौँ हुन्छ भने एउटाका 3.5 करोड रौँ जुर्मुराए, अर्काका 3.5 करोड जम्मा 7 करोड भयो। हर्ष भयो, उल्लास भयो, आज नमस्कार गर्नुभयो, भाव प्योर भयो, आनन्दित भयो। यदि दुष्ट दुष्टको भेट हुने भने लडाइँ हुन्छ, भक्तको भक्तको भेट हुने भने मिलन हुन्छ। आज यहाँ मिलन भयो। अब त साँझको समय पर्न लागेको थियो, दुवैजना बस्न लागे। त्यति बेला विदुरले प्रश्न गर्नुभयो, भगवान त सन्चै हुनुहुन्छ, परमात्मा सन्चै हुनुहुन्छ, हरि भगवान कृष्ण सन्चै हुनुहुन्छ? प्रश्न गर्नुभयो उद्धव बोल्न सकेनन् बिचरा। भगवानका वियोगमा चरण पादुका बोकेर आएका उद्धव के बताउने होला? भगवानलाई खोज्दै हिँडेका उद्धव आज त्यति बोल्न सकेनन्, तैपनि आज भन्न लागे। विदुरले भन्नुभयो, भगवानका सबै बाललीलाहरू सुन्ने इच्छा छ उद्धव, हजुरले बताउन पर्यो भगवान कस्तो हुनुहुन्छ, परमात्मा कस्तो हुनुहुन्छ, यिनी भगवानका चरित्र, अद्भुत चरित्र सुन्ने इच्छा छ भन्ने बित्तिकै बिचरा सुनाउन लागे उद्धवले। खाएको केही छैन, न त पानी पिएको छ, न अन्न खाएको छ। आज बेलैमा भेट भएको, सूर्य अस्त नभइकन भेट भएको, आज भोकले पनि लाग्या छैन, तिर्खा पनि लाग्या छैन, आज न भोक न प्यास। आज भगवानका चरित्रहरू श्रवण गर्दै थिए। गर्दा गर्दै रात्रि भयो। जब कृष्णका कथा आउने बित्तिकै उद्धवका गला अवरुद्ध भयो, बोल्न सकेन, बोल्न सकेन। अब के गर्ने? त्यति बेला उद्धवले भनिदिनु भयो, प्रभु हजुरलाई गङ्गाका किनारमा मैत्रजीले सबै भगवानका अद्भुत चरित्रहरू श्रवण गराउनु हुनेछ। प्रभु मैले हजुरलाई श्रवण गराउन सकिनँ, क्षमा दिनुहोला। हात जोडे नभन्दै अब के गर्ने, उज्यालो भयो। समयको अन्तराल, दिवा सत्रमा भेट भएको, न पानी पिएका छन्, न अन्न खाएका छन्, न केही कुरा ग्रहण गरेको छ। अब के गर्ने होला, कसो गर्ने होला? मनमा पीडा भयो, चिन्ता भयो, तर के गर्ने, उज्यालो हुने बित्तिकै आखिरमा संसारमा आएपछि जानुपर्छ, संसारमा आएपछि जानुपर्छ, भेट भएपछि छुटिनुपर्छ। यो संसारको नियति हो, नियम हो। अब के गर्ने, प्रातः सत्रमा छुट्न गाह्रो भयो। दुष्टसँग छुट्न गाह्रो हुँदैन रे, शत्रुसँग छुट्न गाह्रो हुँदैन। किन? हैरान भएको हुन्छ, हैरान बनेको हुन्छ, छुट्न गाह्रो हुँदैन। तर मित्रसँग छुट्न बहुतै गाह्रो हुन्छ रे सज्जन। मित्रसँग छुट्न गाह्रो हुन्छ, पीडा हुन्छ। आज उद्धव र विदुरको छुट्नका लागि साह्रै गाह्रो भयो। मित्रता गाँसिएको हुन्छ, मित्रभाव गाँसिएको हुन्छ, भावना जोडिएको हुन्छ, भावना पवित्र बनेको हुन्छ। अब के गर्ने, बाध्यता भयो। आँखाभरि आँसु पारे। आज उद्धव र विदुर त्यहाँबाट छुट्टिनु भयो। उद्धव जानुभयो बद्री विशालतिर, बद्रिकाश्रमतिर, यता गङ्गाका किनारतिर बिचरा विदुर जानुभयो। जहाँ जाँदै हुनुहुन्थ्यो, जाँदा जाँदै गङ्गाका किनारमा पुग्नुभयो। पुग्ने बित्तिकै मैत्रजीसँग भेट भयो। मैत्रजी भेट्ने बित्तिकै नमस्कार गर्नुभयो, विदुर हजुरको आगमन भयो, म साह्रै खुसी भएँ, भन्नुहोस् हजुरको इच्छा के छ? प्रभु हजुरको इच्छा के छ भनेर सोध्ने बित्तिकै त्यति बेला यिनै विदुरले भन्नुभयो, सुखाय कर्माणि करोति लोको न ते सुखं वान्य दुपारमं वा विन्देत भूय ततैव दुःखं यदात्र युक्तं भगवान् वदेन, यदात्र युक्तं भगवान् वदेन। सोध्नुभयो, सुखाय कर्माणि करोति लोको, यो संसारमा सुख भन्ने चिज छ कि छैन? प्रभु सुख भन्ने चिज छ कि छैन? छ भने कहाँ छ? मलाई भनिदिनु पर्यो। प्रभु मनुष्य सुख पाउनका लागि कर्म गर्छ, मेहनत गर्छ, पसिना बगाउँछ, परिश्रम गर्छ, तर जहिले दुःखै मात्रै हात लाग्छ। यदि दुःखै मात्रै पाउनु थियो भने जन्म किन दिनु? यो संसारमा दुःखै मात्रै प्राप्त गर्नुपर्छ भने भगवानले जन्म किन दिनुभयो प्रभु? न तै सुखम मान्य दुपारमं वा, यदि सुख हात लाग्दैन भने, दुःख मात्रै हुन्छ भने संसारमा जन्म किन दिनुभयो भगवान? विन्देत भूय ततैव दुःखम, कति खाई नखाई गरेर मनुष्यले सुख प्राप्त गर्नका लागि यत्न गर्छ, प्रयत्न गर्छ, दुःख गर्छ, पसिना बगाउँछ, तर दुःखै मात्रै हात लाग्छ भने प्रभु जन्म लिनुको के सार्थक भयो? यदत्र युक्तम भगवान वदेन, हजुरले भनिदिनुहोस् प्रभु, सुन्ने इच्छा छ भनेर भन्ने बित्तिकै त्यति बेला यिनै मैत्रजी भन्नुहुन्छ, माण्डव्य शापवत् भगवान प्रजं समीय मनो यम भ्रातृक्षेत्रे भुजेस्यायां जात सत्यवते सुता। हे विदुर, तपाईँ सत्यवतीको छोरा हो, तपाईँ सानातिना व्यक्ति होइन, तर पूर्व जन्म तपाईँ धर्मराज हो, धर्मराज हो। तर आज माण्डव्य ऋषिका श्रापले गर्दा, माण्डव्यका श्रापले गर्दा विदुर भनेर आउनु भएको छ, सत्यवतीका छोरा भनेर आउनु भएको छ। तपाईँ सानातिना व्यक्ति होइन, तपाईँ सबै कुरा जान्नेवाला हो, तपाईँ सानातिना व्यक्ति होइन प्रभु, हजुरलाई त सबै कुरा थाहा छ। एकान्त लाभ वचसोनुपमसा सुश्लोकमौले रूपाकृताय कथा सुधाय मुपसं प्रयोग। प्रभु वर्णन गर्नुहुन्छ, एकान्त लाभम वचसो न भोक्ष। एकान्तमा बसेर आज भगवानको चिन्तन गर्नुपर्छ। एकान्तमा बसेर भगवानको चिन्तन गर्नुपर्छ। पहिले कथालाई श्रवण गर्नुपर्छ। विधो भगवानले कसैलाई दुःख दिनका लागि जन्म दिया होइन, परमात्माले कसैलाई दुःख दिनका लागि जन्म भएको होइन। पहिले कथालाई सुन्नुपर्छ, पहिले कथालाई चिन्तन गर्नुपर्छ, पहिले कथालाई मनन गर्नुपर्छ। हेर्नु, कथा सुधाया उपसम प्रयोग। बीचमा आएर कथा श्रवण गरियो भने त न यता न उता हुन्छ नि, होइन र? सुरुदेखि नै कथा श्रवण गरियो भने त सबै बुझिन्छ नि त। पढ्दै लाँदा पनि त सुरुबाटै पढियो भने ज्ञान हुँदै जान्छ, तर बिचमा एकासी पढ्यो भने न यता न उता हुन्छ। एकचोटि भनिदिन्न राधे राधे, सबैले भन्नुला राधे राधे। वर्णन गर्नुभयो, भगवानले कसैलाई दुःख दिनका लागि जन्म दिएको होइन विदु। हेर, आज विदुरलाई सम्झाउनका लागि भन्नुभयो भगवानले जब खेल्ने इच्छा भयो, परमात्मालाई खेल्ने इच्छा भयो, त्यति बेला प्रकृति र पुरुषको जोडीलाई उत्पन्न गर्नुभयो। प्रकृति र पुरुषको जोडी उत्पन्न गर्नुभयो अनि तिनैबाट महतत्वको उत्पत्ति भयो। महतत्वबाट अहंकारको उत्पत्ति भयो। तीनटा अहंकार के के? सात्विक अहंकार, राजसिक अहंकार अनि तामसिक अहंकार। तीनटा अहंकारको उत्पत्ति भयो, सात्विक, राजसिक, तामसिक अहंकारको उत्पत्ति भयो। तीन भेदहरू उत्पत्ति भए। अब तामसिकबाट के भयो? पञ्चतन्मात्राहरूको उत्पत्ति भयो। अनि त्यहाँबाट पाँच महाभूतको सृजना भयो, पृथ्वी, जल, तेज, वायु, आकाश। पञ्चमहाभूत भनेको के हो भनेर प्रश्न गर्यो भने के भन्नुपर्छ? पृथ्वी, जल, तेज, वायु, आकाश, यिनैको आज के भयो? सृष्टि भयो। राजसिकबाट के भयो? इन्द्रिय। सात्विकबाट इन्द्रियका अभिमानी देवताहरूको उत्पत्ति भयो। यी सबै संकल्पले भगवान नारायणले आफ्ना नाभिबाट कमलको प्राकट्य गर्नुभयो। प्राकट्य गर्ने बित्तिकै तिनै आज कमलमा ब्रह्माको उत्पत्ति भयो। ब्रह्माको उत्पत्ति भएर ब्रह्माले 100 वर्षसम्म आज भगवानको तपस्या गरे, भगवानका जप गरे। त्यति बेला 100 वर्ष पश्चात भगवानले ब्रह्मालाई दर्शन दिनुभयो। भक्तवत्सल भगवान की, लक्ष्मीनारायण भगवान की जय भनेको है भनिदिन्छ। कमसेकम परपरकाले सुन्नु न, होइन हामी चाहिँ जान पाएनछौँ भनौँ न, जय भनेको हाय गर्नुहोस्। बोले भक्तवत्सल भगवान की जय गर्नु भने भक्तजनहरू की सबैको जय होस्, मङ्गल होस्। अब के गर्ने? आपत्ति भयो। जब ब्रह्माजीको उत्पत्ति भयो, ब्रह्माजीले तपस्या गरेका कारणले गर्दा भगवान साह्रै खुसी हुनुभयो। अनि भगवानले ब्रह्माजीलाई भन्नुभयो, ब्रह्माजी अब तिमी यस्तो सृष्टि गर जुन सृष्टि गर्दा अभिमान नआओस्, यस्तो सुन्दर सृष्टि गर भनेर आदेश प्रदान गर्नुभयो। आदेश प्रदान गर्ने बित्तिकै अहङ्कार नआओस् भन्ने बित्तिकै ब्रह्माले सबैभन्दा पहिले समय परिमाणको सृष्टि गर्नुभयो, समय परिणामको सृष्टि गर्नुभयो। अनि तत्पश्चात यिनै आज चार कुमारहरूको सृष्टि गर्नुभयो, सनक, सनन्दन, सनातन, सनत कुमार, चार कुमारहरूको सृष्टि गर्नुभयो। बाबु आमालाई के चाहना हुन्छ अरे भने नि, जहिले पनि छोराछोरीले हामीले भनेको मात्रै गरून् भन्ने बाबु आमाको चाहना हुन्छ। यो तपाईँ हामीमा पनि त्यही हो भोलि, हाम्रा बाबा आमालाई पनि त्यही थियो अनि हाम्रा छोराछोरीलाई पनि त्यही रहन्छ। आपत्ति होइन।
आज ब्रह्माले पनि के भने त भन्दा, छोरा हो, अब तिमीहरू यस्तो सृष्टि गर जुन सृष्टि गर्दा अभिमान नआओस्। चार कुमारले भने, पिता हामी त गृहस्थमा फस्दैनौँ, हामीलाई त गृहस्थ चाहिँदैन, हामी त सन्यास बन्छौँ। सन्यासमा जति आनन्द छ नि गृहस्थमा दुःख छ। किन छैन? कहिले छोराछोरी बिरामी भनौँ, कहिले पति पत्नी बिरामी, कहिले बाबा आमा बिरामी, कति दुःख छ। कहिले खान पुगेन भनौँ, कहिले लाउन पुगेन भनौँ, यो गर्दा भएन भनौँ, त्यो गर्दा भएन भनौँ, कति पीडा छ। हो कि गृहस्थमा कति दुःख छ। आनन्द केमा छ? सन्यासमा छ। त्यसैले गर्दा पिता हामी त गृहस्थमा बस्दैनौँ, हामी गृहस्थमा रहँदैनौँ, हामी त सन्यासी बन्छौँ। उठ जोगी फड्का छाला जहाँ पुग्ला वहीँ खाला है। जोगीलाई के छ त? जहाँ गयो जहाँ पाके जति खाइहाल्यो, न पकाउनको झन्झट न कमाएर ल्याउनको झन्झट, कति आनन्द छ। भने हामी गृहस्थीमा रहँदैनौँ। पिता रिसाए, ब्रह्मा रिसाए, आखिरमा मैले भनेको कुरा नमान्ने तिमीहरू छोराहरू। कहिलेका बाबाहरू रिसाउनुहुन्छ क्या, हाम्रा बाबा पनि कहिलेकाहीँ रिसाउनुहुन्छ नि, आगो रिसाउनुहुन्छ नि, के गर्ने? हो कि? एकचोटि भनिदिनु त राधे राधे, सबैले भन्नु त राधे राधे।
राधे राधे।
आपत्ति पऱ्यो, यति धेरै रिसाए ब्रह्मा, मैले भनेको नमान्ने तिमीहरू सधैँ 5 वर्षका बालक हुनु पर्यो, श्राप दिए। त्यही भएर त होचो व्यक्ति कहिले बुढो देखिँदैन, जहिले भर्खर, कहिले बुढो हुँदैन नि। विचार गर्नुहोस्, होचो व्यक्ति जहिले भर्खरको हुन्छ। भक्तवत्सल भगवान के वर्णन गर्नुभयो। अब के गर्ने? रिस मरेन, 5 वर्षका बालक हुनुहोस् मरोस् भनेर श्राप दिनुभयो, तब पनि रिस मरेन। अब त रिसको पोको आँखाबाट भुइँबाट भुइँमा झरो, आँखाबाट रुन लाग्यो, त्यो रिसको पोको भुइँमा झरेर धेरै रोएको कारणले गर्दा त्यति बेला ब्रह्माले नाम राखिदिए रुद्र भगवान के।
जय हो।
तपाईँ हाम्रा भने छोरा जन्मिए, आज धेरै रोयो भने नाम राखिदिनु रे रुद्र, रुनै छोड्छ। ल हेर्नुहोस्, अब छोरी जन्मेर रोयो भने के राख्ने चिन्ता हुन्छ नि त। ए रुद्राणी भनिदिनु, सकियो, रुनै छोड्छ। अब त आपत्ति भयो। यता त्यति बेला रुद्र प्राकट्य भए, पितालाई हात जोडेर भने, पिता म के गरौँ, म हजुरको के सेवा गरौँ? त्यति बेला यिनै रुद्रले सोध्ने बित्तिकै पिताले भने, तिमी सृष्टि गर, यस्तो सृष्टि गर जहाँ अभिमान नआओस्। रुद्र भगवानले सृष्टि गर्नुभयो कस्तो? लामा लामा दारा भएका, लामा लामा नङ्ग्रा भएका, ठाडा ठाडा केश भएका, ठुला ठुला आँखा भएका, देख्दै डर लाग्दा सृष्टि गर्ने बित्तिकै त पिता डराउनु भयो ब्रह्मा। अब के गर्ने? त्यति बेला भन्नु अरे पुत्र, यी तिम्रा सृष्टिदेखि मलाई साह्रै डर लाग्यो, तिम्रा सृष्टि तिमी नै अन्त्य गर भन्नुभयो। नभन्दै रुद्र भगवानले त्यति बेला जलमा जानुभयो, आफूले जति पनि सृष्टि गरेका थिए सबैलाई अन्त्य गर्नुभयो भक्तवत्सल भगवान के। अब त 10 भाइ छोराको सृष्टि गरे कसले? ब्रह्माले। ती 10 भाइ छोराले पनि बाबाले भनेको मानेन, साह्रै मनमा चिन्ता भयो। त्यति बेलै आफ्ना यिनै अब छोरा जन्माउँदा भएन, अब छोरीको सृष्टि गर्नु पर्यो भनेर त्यति बेलै सावित्रीको सृष्टि गर्नुभयो। सावित्रीको सृष्टि गर्ने बित्तिकै त आफै मोहित हुनुभयो। आफै मोहित हुने बित्तिकै सबैले के गरे? आज गिज्याउन लागे, लाज भयो। त्यति बेलै ब्रह्माले के गरे? आफ्ना शरीरलाई दुई भागमा विभाजन गरे। आज बायाँ भागबाट पुरुषको प्राकट्य गरे, दायाँ भागबाट स्त्रीको प्राकट्य गरे। आज यिनै मनु र शतरूपा नामले प्रकाशित गरिदिए। पुरुषको नाम मनु राखे अनि यिनै आज स्त्रीको नाम शतरूपा राख्न लागे। भक्तवत्सल भगवान की। अब के गर्ने? मनु र शतरूपा राख्ने बित्तिकै मनमा चिन्ता भयो। अब त तिनै मनु र शतरूपालाई भने, हेर तिमीहरू धर्म मैथुनद्वारा अब सृष्टि गर भनेर आदेश प्रदान गरिदिनु भयो। त्यति बेला मनु र शतरूपाले हात जोड्नुभयो, प्रभु हामीले सृष्टि गर्नुपर्छ भने त हामीलाई पृथ्वी चाहिन्छ। जलमा हामी सृष्टि गर्न सक्दैनौँ, किन? हाम्रा छोराछोरी जन्मिने बित्तिकै पानीमा पऱ्यो भने बाँच्दैनन्। त्यही भएर हामीले सृष्टि गर्नुपर्छ भने त थल चाहिन्छ, पृथ्वी चाहिन्छ। त्यही भएर पृथ्वी हुन्छ भने हामी गर्छौँ, होइन भने गर्दैनौँ भनेदेखि चिन्ता भयो। अब के गर्ने? यसो चिन्तित बनेर ब्रह्माजी बस्नु भएको थियो। त्यति बेला हाच्छिउँ आयो। हाच्छिउँ आउने बित्तिकै नाकका पोराबाट बुढी औँला जत्रो पशुको प्राकट्य भयो। पशु बढ्दै बढ्दै गए। अब के गर्ने? यसो हेरे, हेर्ने बित्तिकै त आज रूपलाई परिवर्तन गर्दै गर्दै त्यति बेला भगवानले वराह रूपलाई धारण गर्नुभयो। वराह भगवान के, भक्तवत्सल भगवान के, वराह रूपलाई धारण गर्नुभयो परमात्माले। अब त तिनै जलमा डुबेकी पृथ्वीलाई आफ्ना दाराले च्यापेर ल्याउँदै हुनुहुन्थ्यो। त्यति बेलै ल्याउँदा ल्याउँदै हिरण्याक्ष नाम गरेको असुर आउन लाग्यो। तिनी असुरले आज बाटो छेक्न लाग्यो, यो मेरा पिता पुर्खाले राखेको सम्पत्ति भनेर भन्ने बित्तिकै त त्यति बेलै हिरण्याक्षको उद्धार गरिदिनु भयो भन्ने बित्तिकै त्यति विदुरले प्रश्न गर्नुभयो, प्रभु होइन कथा त सक्नु हो नि, भयो कथा, के कारणले हिरण्याक्षको उद्धार गर्नुभयो? हिरण्याक्ष को थियो त? यो सुन्ने इच्छा छ भन्ने बित्तिकै एक समयको कुरा हो। यिनै चार कुमारहरू भगवान हरिको दर्शन गर्नका निमित्त आज तिनै भगवानका वैकुण्ठमा जान लाग्नुभयो। हरि भगवानका पार्षद थिए जय र विजय, द्वारपाल थिए। द्वारपाललाई भन्नुभयो कसैलाई भित्र प्रवेश गर्न नदिनु, कसैलाई पनि आउन नदिनु भित्र भनेर भगवान आज लक्ष्मीका साथमा रमण गर्दै हुनुहुन्थ्यो, आनन्दमा हुनुहुन्थ्यो। जब त्यति बेला सनकादि ऋषिहरू जान लागे, साना 5 वर्षका जस्ता बालक भएका, ब्रह्माको श्राप परेका आज तिनै चार कुमारहरू जाँदै हुनुहुन्थ्यो। जाँदा जाँदै त्यति बेलै बाटो छेकिदिए। सनकादि ऋषिले भित्र प्रवेश गर्न दिएन। भित्र प्रवेश गर्न नदिने बित्तिकै भन्न लाग्नुभयो, प्रभु के भगवानको दर्शन गर्न पनि मतभेद छ र? परमात्माको दर्शन गर्न पनि मतभेद हो र? के भगवानको दर्शन सानाले गर्न नपाउने हो र? प्रभु हामी त भगवानमा लालयित भएका छौँ, परमात्माका दर्शन गर्न आएका हौँ, हामीलाई दर्शन गर्ने अवसर दिनुहोस्। केही गर्दा दिएन।